आज शुक्रबार 25 गते हामी चाहिँ सुशान्त, म, निमेश चाहिँ रामधुनी घुम्न जान लाग्यो साइकलमा। अनि आज चाहिँ त्यही घुमेको ओरेको सानो सानोतिनो भिडियोहरूको भ्लग बनाउन गइरहेछु। लास्टसम्म हेरिदिनु होला है त। अहिले चाहिँ हामी भर्खर निमेशको घरबाट निमेशलाई लिएर निस्क्यौँ। निमेश, सुशान्त।
यस्तो घाममा हिँडेको छ होइन,
कुन कुन बाटो जाने अरे निमेश?
45 डिग्री सेल्सियस।
हँ? त्यो पुल भएको बाटो जाऊँ न। पुल बनिकन पुलको बाटो गएको छस्?
त्यो हो रामधुनीको पुल भनेको।
त्यो सर्टकट जाने भए जाउँ।
हाम्रो यो लोकल साइकलिङ हो होइन।
अहिले चाहिँ हामी भलुवाई आइपुगेको छौँ। घरबाट हिँडेको कति भयो? आधी घन्टा भयो। आधी घन्टा भयो घरबाट हिँडेको। अहिले चाहिँ खेतहरू सबै जोतेर धान रोप्नको लागि ठिक्क पारेर राखेको छ। यहाँ चाहिँ सानो अगाडि एउटा पोखरी छ। त्यो पोखरीको नाम चाहिँ मलाई पनि थाहा भएन। माछाहरू मजाले पौडी खेलेर।
एकछिन टच गर्दै भने त्यहाँ पिचबाट देखिन्छ क्या, त्यहाँ पिचबाट आउनु।
अहिले हुँदैछ। मैले अघि लगभग 3 मिनट 4 मिनट भिडियो रेकर्ड गरेको थिएँ। सनको ब्राइटनेसले गर्दाखेरि चाहिँ फोनको ब्राइटनेस देखिएन। त्यो चाहिँ रेकर्डै भएर होइन रहेछ क्या, प्रेस नै भएको छैन रहेछ। 45 मिनट भयो घरबाट हिँडेको। आधी बाटो भएको छैन नि निमेश? छैन, आधी बाटो नि भएको छैन। मैले यसरी यत्रो बाटो साइकलमा आएको नि लगभग 3 वर्षै भइसकेको थियो। लास्ट टाइम हामी गएको भनेकै उतै होला हौ, त्यो प्रकाशपुर एकचोटि साइकलमा जाँदाखेरि। अहिले चाहिँ हामी रामपुर भन्ने ठाउँमा छौँ। अहिले यहाँ पानी खान पर्खेको। अब यहाँ पानी खाने अनि जाने। 5 मिनटको बाटोपछि चाहिँ रामधुनी जङ्गल आउँछ। नहर हो यो चाहिँ, चिया जस्तो पानी छ। ल सुशान्त, पानी लिएर फ्रिजको। हँ, एक एक ल्याउन, कहाँ धेरै दुई तिन गरेको। हँ, ल।
हिजो नि हुन्छ बेलामा।
काठको पुल छ। Let's go. बस्ने कि जाने? जाउँ। अरे अब चाहिँ ठन्डा भयो यहाँनिर।
माछा पालन।
बाँदरलाई डुब्की लाउनु हुन्छ यहाँनिर चाहिँ।
कस्तो मजाको हरियो देखिएको होइन। अब 2 मिनटमा, लगभग 2 मिनटमा हामी मन्दिर पुग्छौँ र त्यो पुगेपछि म रिज्युम गर्छु है त। अब चाहिँ हामी मन्दिर आइपुगिसक्यौँ। लगभग 1.25 घन्टा लाग्यो चाहिँ आइपुग्न, बिस्तारै बिस्तारै हाँकेर आउँदा। यो चाहिँ हाम्रो कालोपत्रे गरेको बाटो, झुम्काबाट आउँछ, झुम्काबाट प्रकाशपुर जोडिने बाटो हो यो। फोटो खिच्न मन लाग्नेहरूले, घुम्न आउन मन लाग्नेहरूले चाहिँ यो चाहिँ टाइम स्पेन्ड गर्न चाहिँ एकदम रमाइलो ठाउँ हो यो। पिकनिक स्पोट नै हो यो। यतातिर पिकनिकहरूको लागि आउँछन् सबैजनाहरू। यहाँबाट चाहिँ सिधै रामधुनी पुगिन्छ। यो चाहिँ रामधुनीको चाहिँ के भन्छ, गौशाला भन्छ होइन, गौशाला हो यो। गाईहरू पालिन्छ यहाँ चाहिँ। बाँदरहरू नि छ, छन त डरसरी छ, बेहोरा छ नि यहाँको बाँदरको। फेरि के लिएर हिँड्नु हुँदैन। अब हुन त खानु नि पाएको हुँदैन, त्यो छुट्टै कुरा हो, तर बेहोरा चाहिँ छैन है। यता चाहिँ सानो पसलहरू छ, खाजा घरहरू, चिया नास्ताहरू पाउन सकिन्छ यहाँबाट। गेट बन्दै रहेछ यहाँ। ल साइकल पार्किङ गरिदिउँ यहाँ। के बोक्ने?
भित्र लगेर खानु। बोकेर जाउँ उता खाउँ, अनि आएर चाउमिन खानु पर्छ।
किनेर पर्दैन, जाउँ न अहिले भरे आउँदाखेरि एकैचोटि खाऊँ क्या, छोड्दा पर्दैन।
मैले चाहिँ भनेको बसेर खानु त्यहाँनिर
जाउँ न त।
चाबी मार्नु छैन।
छैन। भिज्यो?
भर्खर बनाउँदैछ फेरि नयाँ welcome gate.
ठुलो गेट बनाउँदै। निमेश चिप्स किन्न गएको छ,
के भएर एक दुईवटा म पनि यो सर्टहरू हाल्नु पऱ्यो मात्रै।
फोटो खिच्ने। एकदम छुट्टीको बेला आउने चाहिँ ठाउँ एकदम राम्रो हो, तर अहिले चाहिँ गर्मीले लुगा सबै भिजेर खत्तम भइसकेको छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूलाई भनिदिउँ, यहाँ चाहिँ हाम्रो भगवान् राम वनवास बस्दाखेरि यहाँ बसेको ठाउँ हो। सीता माताले नुहाएको पोखरी पनि छ यहाँ। म अहिले एकछिनमा तपाईँहरूलाई देखाउँछु। एकदम धार्मिक स्थलको रूपमा मान्न सकिन्छ सुनसरीमा। अहिले चाहिँ भर्खर बन्दैछ। हामी चाहिँ अब मन्दिरभित्र जाँदैछौँ। निमेश उताबाट छिरेछ। यहाँ चाहिँ इनारहरू थियो, अहिले फेरि यो हुन्छ नि, फेरि राम्रोसँग बनाइदिएछ क्या, रिनोभेसन गरिँदैछ। त्यही भएर हल्का हेर्दा लथालिङ्ग जस्तो देखिन्छ, तर यहाँ रङ रोगनहरू गरेपछि चाहिँ एकदम राम्रो रमणीय पाउन सक्छौँ। यो चाहिँ मेन मन्दिर, यो चाहिँ मेन मन्दिर हो यो अगाडिको। यो चाहिँ सुनसरीको चाहिँ एउटा एकदम रिलिजियस सेक्रेड प्लेस हो यो चाहिँ। धेरै कुराहरू थाहा पाउन सकिन्छ हिन्दू रिलिजन सम्बन्धित। यो चाहिँ हाम्रो अब एउटा प्रतिमाको स्वरूप राम भगवान्ले चढ्नु भएको रथको पाङ्रा भनेर राखेको छ। यहाँनिर यो उठाएर घुमाउने प्रचलन छ। यो चाहिँ सीता माताले चलाएको जाँतोको प्रतिमा। हुन त अब यो सिमेन्टेड छ, पहिला कुनै थियो होला, त्यसलाई फेरि बनाइएको हुनसक्छ। र यो चाहिँ हाम्रो सीता माताले नुहाउनु भएको पोखरी हो। यहाँ चाहिँ कहिले पनि पानी सुक्दैन। यो पनि फेरि बनाइँदैछ। लाइक यो पहिला यसरी प्लास्टरहरू गरिएको थिएन, रेलिङहरू थिएन, यसरी यो टाइल्सहरू ओछ्याएको थिएन, बस्ने ठाउँहरू पनि त्यहाँ बेन्चहरू सानो सानो बनाइएको छ। पहिला यस्तो केही पनि थिएन, यहाँ खुल्ला थियो निकै, स्टेप स्टेप माटोको आफै बनाइएको थियो। यहाँ चाहिँ विभिन्न कार्यक्रम जस्तो बिहे व्रतबन्धहरू गर्दाखेरि चाहिँ यहाँ पनि धेरैजनाहरू आउने गर्नुहुन्छ यहाँनिर गर्नको लागि, हवन पूजा समथिङ इटिसी इटिसी। लाइक त्यो देखेको चाहिँ अहिलेको चाहिँ यो येल्लो कलरको चाहिँ मेन मन्दिर हो। र अब हामी चाहिँ कहाँ जाउँ भन्दाखेरि चाहिँ खोला छ त्यहाँ, सुनसरी खोला। ओ सुशान्त, छिटो आउन। यहाँ चाहिँ हरिण पनि देख्न पाइन्थ्यो। हरिण हो कि जरा हो, हरिणै होला, सिङ नभएको। अहिले चाहिँ छैन। कस्तो शीतल छ यहाँ। सुशान्त आउन आँटेन। के भनेको? पानी यहाँ छ मसँग। निमेश चाहिँ अगाडि अगाडि गयो, म बिचमा छु। हाम्रो सुशान्त अधिकारी चाहिँ आउँदैछ। निकै पुरानो पुरानो रुखहरू हुनुपर्छ यो लडेको चाहिँ, किन भन्दाखेरि यसरी जङ्गलमा भर्खर भर्खरको रुखहरू चाहिँ लड्दैनन् नै। यहाँ जालीहरू लगाएको छ, मतलब उता भएका जनावरहरू। अब यहाँ चाहिँ दाउराहरू जलाउने गरिन्थ्यो होइन, एउटा ननिभ्ने अग्नि भनेर भनिन्छ। तर यहाँ भन्दा नि त मेन मन्दिरमै, मुख्य मन्दिरमै चाहिँ रामले त्यति बेला जलाएको आगो ननिभाउने गरी राखेको छ त्यहाँ। यहाँ चाहिँ छैन अहिले। यहाँ चाहिँ एउटा सपोज लाइक प्रतिमा जस्तो मात्रै बनाएर राखेको हो यो दर्शन गर्ने ठाउँ। तर त्यहाँ मन्दिरभित्र चाहिँ सत्ययुगमा होइन, सत्य होइन, त्रेतायुगमा है, त्रेतायुग के भन्छ, त्रेतै हो, त्रेतायुग हो रामको। त्रेतायुगमा राम भगवान्ले यहाँ वनवास बस्दाखेरि जलाउनु भएको आगो चाहिँ निम्न दिएको छैन। त्यही थियो त्यहाँ। यहाँ चाहिँ खोला छ अगाडि। कता बस्ने निमेश? यतै बस्नुपर्छ। म यो सबैलाई यहाँ खोला देखाएर आउँछु। सुनसरी खोला होइन निमेश यो? ए सेरा खोला। यो त पहिल्यै भत्किएको हो, यो त बनाउने बित्तिकै भत्किएको हो। यस्तो छ। मेरो हातमाथि चाहिँ दुईवटा पुतली आएर बसिरहेछन्। वेटै त म देखाउँछु। मेरो हात मन परे जस्तो छ पुतलीहरूलाई, म यिनीहरूलाई चलाउँदिनँ।
अब चाहिँ हामी एकछिन बसेर चिप्स खान्छौँ, खाजाहरू, अनि एकछिन गफ गफ गरेर चाहिँ हामी यहाँबाट अब रफु चक्कर हुने। यहाँ बसेर काम छैन, धेरै गर्मी छ, गलेर लोत भयो। ल। ए सुशान्तको वेट पुगेन।
होइन, यो तल झर्नै मान्दैन यो।
अझै अझै। हे तिमी हल्का छौ।
होइन, म कुद्नु पनि त पर्छ त फेरि।
ए होइन।
ल यहाँ राखेर ल, यहाँ अडेर बस्छ।
हल्का मिलाउनु होला अझै लाग्यो।
के मिलाउँछ त? चिप्लिँदैन रे, सही सही चिप्लिछ यो। भयो भयो रे मुला। के भाइ मुला?
ओए सुशान्त, ओ लड्छ मुला यार, अघि पनि भनेको त्यसै गर, अहिले पनि त्यसै गर। हामी चाहिँ हल्का खाजा खाएर, लेस खाएर, पानी खाएर अहिले फेरि अघिकै पोखरीतिर फर्किँदैछौँ। अब एकछिन त्यहाँ हामी गएर बसेर थकाइ मेट्ने। अब त्यहाँ चाहिँ अघि चाहिँ हल्का भोकको 20% मेट्यौँ, अब चाहिँ थकाइको 50% मेटेर बाँकी 50% चाहिँ पर खाजा खाने ठाउँमा गएर मेट्ने। शीतलमा गएर बस्नुपर्छ है।
हरिण छैन, हरिण।
छैन होला अहिले हरिण। उहाँ जाउँ, त्यो रातमा गएर बसौँ। यी बाँदरहरू पनि सबै रेस्टमा छन् कि क्या आज?
ल कोरोना।
अरे
बिचमा के राम्रो
अरे फाउन्टेन बनाउने होला सर पानी।
बिचमा पानी झर्ने होला। उनीको सफा हुन्छ।
यहाँ नुहाउने पनि व्यवस्था बनाइदिनु पर्ने क्या।
त्यही त स्विमिङ पुलै जस्तो लाग्छ
म स्विमिङ पुल होइन, मलाई त त्यो लन टेनिस खेल्छन् नि त्यस्तो देखिन्छ।
एरिना।
लन टेनिस क्या
त्यही त लङ टेनिस खेल्ने ठाउँ
है,
अहिले त्यहाँ भत्काइदिइसकेको छ हेर नि।
त्यो त निमेश जत्तिकै पावरफुल मान्छे हुनुपर्ने
हो,
यताउतिको त खासै छ जस्तो लाग्यो नि पावर।
अब यहाँ बसौँ आधी घन्टा जति,
म त्यहाँबाट आउँछु।
फोटो खिच्न जाने। के भयो?
त्यो अब अझै दिन्छ भनेर बसिरहेको
अब यहाँ युट्युबमा कमेन्ट हान्ने आइपुग्छन्, त्यो के भयो भनेर सोध्नुभन्दा राम्रो के दिएको भए राम्रो हुन्छ भनेर।
चक्लेट खाने अर्को? अघि एउटा चक्लेट दिएको पुगेन अरे, अर्को पनि चक्लेट खान्छ अरे। ल चक्लेट,
अनि निमेश वा,
छ। यहाँ कट्टे नि
चक्लेट खोल्न नि आउँदो रहेछ।
चुसेर नि फ्यालिदिइरहेको छ नि।
अनि त्यो प्लास्टिकलाई चुसेर पनि फाल्न देखाउँछ।
यता ए फोटो आएन, अलिकति यता बाहिर निस्कित।
काले काले।
नाम पनि राखिदिइसक्यो, घरको कुकुरको नाम बाँदरको नाम राखिदिन्छ हौ। कुकुरले नि त्यो अरू कोही मान्छेले देखाउने सुशान्त भन्छ होला है।
अनि हाम्रो पनि कहिले भेट्यो भने नि नयाँ मान्छे आयो भने अभिषेक भन्नु भन्छ क्या। अनि कोही त्यसलाई मन न त्यो कुकुरै मन नपराउने मान्छे देख्यो भने चाहिँ निमेश भन्छ।
ल भयो, हामी हाँस्दैनौँ तिम्रो कुरा।
निमेश उतार त न फोटो गर्दैन।
भाग, त्यस्तो टिपिनु हुँदैन।
के गर्छ हेर्न ती त हेर
भाग।
अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। अब गएर एकछिन खाजा खाने। यताबाट हिँड न सुशान्त, हिँड न, यताबाट घुमेर हिँड। अनि सुन नि त, केही हुँदैन। ए अँ, पज गर यार, कपिराइट लाग्छ मलाई। बन्द गर न सुशान्त, बन्द गरिदेऊ न। नाइ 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 नाइ, त्यस्तो रिस्क लिनु हुँदैन। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै स्पेसिफिक टाइममा आयौँ भने चाहिँ यो पोखरीहरूमा बाँदरहरूले पौडी खेलेको, रुखहरूमा चढेर डाइभ हानिरहेको हुन्छ क्या, त्यो देख्न सकिन्छ। जस्तो भनिन्छ नि बाँदरको हातमा नरिवल, यहाँ चाहिँ त्यस्तै भएको छ। केही राम्रो बनाउनै हुँदैन, मान्छेहरू आएर बेरो देखाइहाल्छन्। कोही कोही चाहिँ रेलिङबाट तल तल झर्छन्। ए सुशान्त पो रहेछ। यो चाहिँ हाम्रो मेन मन्दिर। यहाँभित्र चाहिँ त्यो जुन अग्निको कुरा गरेको थिएँ त्यो छ र त्यसलाई चाहिँ निम्न दिएको छैन, विभूतहरू लाउँछन् होइन। यो मन्दिरभित्रको अहिले बन्द रहेछ, सुतिरहनु भएको रहेछ। दान भनेको त्यस्तै कुरा हो। जय बजरङ्गबली। अब चाहिँ हामी यहाँबाट खाजा खाएर फर्किने। त्यही त हो। यो चाहिँ एकदम ठुलो परेवाको खोप रहेछ, एकदमै ठुलो। कति जति होला नि यहाँ परेवा निमेश?
कति जोडी?
होइन, ओटा।
होला नि 500-600 होला।
500-600 होला नि।
त्यो ठुलो खोर थियो, दुई दुईवटा खोर थियो।
यहाँ छ, अर्को कहाँ छ?
उतातिर छ।
ऊ त्यहाँ चाहिँ इनार छ। खाजा कस्तो थियो सुशान्त?
टेस्टी।
टेस्टी थियो।
दामी थियो।
निमेश, कस्तो थियो खाजा? ल, अब चाहिँ हामी फर्केको। कति बज्यो हामी घरबाट?
3 बज्यो होला।
7 बजे, 7 बजे अरे, 11 बजे हिँडेको थियौँ, 3 बज्यो। अब घर पुग्दा सायद 4:30 बज्छ होला। बिस्तारै जाने हामी। टाटा मङ्की किङ। ल, आजको भ्लगको लागि यति नै। हेरिदिनु हुने सबैलाई thank you very much. र please do like and subscribe. Thank you. Have a good day. Bye.